स्वागत छ यस युट्युब च्यानलमा। अघिल्लो भिडियोमा हामीले विज्ञान सम्बन्धी 1 र 2 नम्बर प्रश्नको उत्तरबारे छलफल गरिसकेका छौँ। आज हामी तेस्रो नम्बरदेखि छलफल गर्नेछौँ। प्रश्न नम्बर 3 छ, लम्बाइ, पिण्ड र समयको परिचय दिँदै प्राथमिक तहका विद्यार्थीहरूलाई पिण्डको नाप भन्ने पाठ शिक्षण गर्न के कस्ता सिकाइ सहजीकरण क्रियाकलाप गर्नुहुन्छ लेख्नुहोस्। यसको उत्तरलाई निम्नअनुसार लेख्न सकिन्छ। लम्बाइ, दुई बिन्दु बीचको दूरीलाई लम्बाइ भनिन्छ। यसको एसआई एकाइ मिटर हो। त्यस्तै पिण्डको परिभाषा छ, कुनै पनि पदार्थमा रहेको परिमाणलाई पिण्ड भनिन्छ। यहाँ चाहिँ परिणाम भएको रहेछ साथीहरू, यसलाई परिमाण भनेर लेख्नुहोला। यसको एसआई एकाइ किलोग्राम हो। र त्यस्तै समय भन्नाले दुईवटा घटना बीचको अवधिलाई समय भनिन्छ। यसको एसआई एकाइ सेकेन्ड हो। त्यसपछि प्रश्नले मागे जस्तै प्राथमिक तहका विद्यार्थीहरूलाई पिण्डको नाप सिकाउनका लागि आकर्षक र प्रायोगिक सिकाइ सहजीकरण क्रियाकलापहरू गर्न महत्त्वपूर्ण छ, जुन क्रियाकलापहरू तल बुँदागत रूपमा उल्लेख गरिएको छ। त्यस्तै पहिलो नम्बरमा रहेको छ पिण्डको परिभाषा बुझाउने। यसमा हामीले शैक्षिक सामग्री रूपमा विभिन्न वस्तुहरू जस्तै फलफुल, प्याकेट, बोतलहरूलाई लिन सक्छौँ भने क्रियाकलापमा विद्यार्थीहरूलाई विभिन्न पिण्डहरूको बारेमा जानकारी दिने। उदाहरणका लागि एउटा स्याउ, एक प्याकेट चामल वा एक पुस्तकको पिण्डको बारे बताइदिने र यसको मापन कसरी हुन्छ भनेर हामी तराजुको सहायताले देखाएर पिण्डको परिभाषा बुझाउन सक्दछौँ। त्यस्तै 2 नम्बरमा छ तौलको प्रयोग गरेर अभ्यास। शैक्षिक सामग्रीको रूपमा हामी डिजिटल वा एनालग तराजु लिन सक्छौँ। क्रियाकलापहरू विद्यार्थीलाई विभिन्न वस्तुहरूको तौल नाप्न दिने। उदाहरणका लागि 2 वा 3 भिन्न वस्तुहरू जस्तै एउटा स्याउ, एउटा किताबलाई तौल गर्न दिने र तौलको सन्दर्भमा तुलना गरिदिने। यसले विद्यार्थीहरूलाई पिण्डको मापन बुझ्न मद्दत गर्छ। त्यस्तै हामी 3 नम्बरमा छ पिण्डको सन्दर्भमा खेल गतिविधि। शैक्षिक सामग्रीको रूपमा भिन्न भिन्न वस्तु र तराजु लिन सक्छौँ र त्यस्तै यसको शैक्षणिक क्रियाकलापमा विद्यार्थीलाई विभिन्न वस्तुहरूको अनुमानित तौल अनुमान गर्ने खेल खेलाउने। उदाहरणका लागि यो वस्तुको तौल कति हो भन्ने र विद्यार्थीलाई अनुमान गर्न दिने, पछि सही तौल मापन गरेर परिणाम देखाइदिने। यहाँ मैले क्रियाकलाप दुई ठाउँ लेखेको छु। माथिको क्रियाकलाप चाहिँ के गर्ने भन्ने हो भने तलको क्रियाकलाप चाहिँ शैक्षणिक क्रियाकलाप हो भन्ने बुझ्नुपर्छ है त साथीहरू। त्यस्तै 4 नम्बरमा रहेको छ, 4 नम्बरमा छ हातले तौल मापन। शैक्षिक सामग्रीको रूपमा बालबालिकालाई समाउन सक्ने वस्तुहरू जस्तै हल्का डल्ला, स्याउ, किताबहरू लिन सकिन्छ र शैक्षणिक क्रियाकलापको रूपमा विद्यार्थीलाई हल्का ओजन भएका वस्तुहरूलाई प्रयोग गरेर आफै तौल मापन गर्न लगाउने। यसले उनीहरूको संज्ञात्मक कौशलतालाई सशक्त पार्न मद्दत गर्छ। त्यस्तै 5 नम्बरमा रहेको छ द्रव्यमानको दृश्यात्मक अध्ययन। द्रव्यमान भन्नाले पिण्ड बुझ्नुपर्छ है त साथीहरू। शैक्षिक सामग्रीको रूपमा विभिन्न आकार र पिण्डका वस्तुहरू जस्तो ठुलो सानो फलफुललाई लिन सक्छौँ र शैक्षणिक क्रियाकलापको रूपमा विद्यार्थीलाई विभिन्न आकार र द्रव्यमानका वस्तुहरूको तुलना गर्न दिने। यसबाट वस्तुहरूको दृष्टिगत तुलना गर्दा विभिन्न पिण्डहरूको भिन्नता देख्न मद्दत गर्छ। त्यस्तै 6 नम्बरमा रहेको छ कथा र दृश्य सामग्री। यसमा शैक्षिक सामग्रीको रूपमा हामी कथा तथा पुस्तकका चित्रहरू लिन सक्छौँ भने शैक्षणिक क्रियाकलाप गर्नका लागि एउटा साधारण कथा तयार पार्ने जसबाट वस्तुहरूको तौल र मापनको कुरा गरिएको हुन्छ। हामी उदाहरणको रूपमा एउटा प्यालीको कथा भन्ने शीर्षक राखेर जसमा विभिन्न वस्तुहरूको तौलसँग सम्बन्धित कुराहरू वर्णन गरिएको होस् भन्ने एउटा कथा बनाएर पनि हामीले कथा र दृश्यको सामग्रीबाट पिण्डको नापलाई सिकाउन सक्छौँ। त्यस्तै अर्को छ गणितीय अभ्यास, जसको शैक्षिक सामग्रीको रूपमा विविध वस्तुहरूको तौल लिन सक्छौँ र क्रियाकलापको रूपमा विद्यार्थीहरूलाई 2 वा सोभन्दा बढी वस्तुहरूको तौल जोड्न र घटाउन दिने। यसले विद्यार्थीलाई गणितीय क्षमता सुधार ल्याउन मद्दत गर्छ। यसरी विभिन्न प्रकारका क्रियाकलापद्वारा विद्यार्थीहरूलाई पिण्डको मापनको अवधारणा बुझाउने, व्यावहारिक र वैज्ञानिक तरिकामा सिकाउने कार्य गर्न सकिन्छ। यसले उनीहरूको बुझाइ र रुचिमा वृद्धि गर्छ। यसरी हामी प्रश्नलाई टुङ्ग्याउन सक्छौँ साथीहरू। आजको यो प्रस्तुति कस्तो रह्यो साथीहरू, कृपया कमेन्ट बक्समा गई कमेन्ट गरी सकारात्मक प्रतिक्रिया जनाइदिनका लागि हार्दिक अनुरोध गर्दछु। साथै मेरो यस युट्युब च्यानललाई लाइक तथा सब्सक्राइब गरिदिनका लागि पनि हार्दिक अनुरोध गर्दै बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।